भाइ भाग्यमानी हुनुहुन्छ।
खाओ खाओ खाओ।
खानालाई जन्मेकाहरू खाऊ होइन।
Happy birthday.
धेरै धेरै आशीर्वाद।
साइले।
लाका
Hello
Cheers. Hello everyone, good morning, नमस्ते। न्यू डे न्यू भिडियो फेरि पनि लिएर आइसकेको छु साथीहरू। आज चाहिँ शनिबार बिहानै अघि नै उठेर पनि अब फ्रेस भएँ, नुहाइ धुवाइ गरेँ अनि यहाँ अहिले बाहिर जान लागेको। बाहिर भन्नाले हस्पिटलतिर जानुपर्ने आज काम छ हाम्रो बाङ्गालाई चेकअपको लागि। अनि बाङ्गा चुना उता घरबाट आउनुहुन्छ, म चाहिँ अब यहाँबाट सिटी चढेर जानु पऱ्यो किनकि बिहानै गर्मी छ क्या, घाम लागिराखेको छ। अनि सो सिटीमा जानु पऱ्यो। अनि यहाँ तयारी भएर अनि म चाहिँ हिँड्न लाग्यो। अनि अझै 10 मिनट जति छ नि त, 9:30 बजी चाहिँ आउनु भन्नुभएको छ कि। अनि 10 मिनटमा चाहिँ अब भिडियो स्टार्ट गर्नु पऱ्यो। अनि एकछिन बसेर मात्रै जानु पऱ्यो भनेर यहाँबाट 2 मिनटमा पुगिहालिन्छ। अनि त्यही भएर भिडियो बनाउँदैछु। सिटीलाई कल गरेँ, हाम्रो काका त अनि आज व्यस्त हुनुहुँदो रहेछ क्या, शनिबार शनिबार चर्च जानुहुन्छ नि त। अनि चर्च जानुहुने अरे, नभ्याउने भनेको हुनाले म चाहिँ अब स्कुटीमै जाने परेँ। यस्तो घामले पोल्छ, अनि त्यही भएर अनि म चाहिँ स्कुटी कुदाउनु मन लाग्दैन क्या, टाउको दुख्छ। स्कुटीमा जाने भयो। फेरि यहाँ चाहिँ हतपत सिटीहरू आइपुग्दैन, एकछिन वेट गर्दा त आउँछ आउनु त, तर पर्खिँदैन, म जान्छु। टाइम अब मात्र 5 मिनट छ। अनि छुना बाङ्गाहरू गइसक्नु भयो होला। अनि छिटो छिटो गएर आउनुपर्ने छ। अनि अर्को काम छ, अरूतिर जानुपर्ने छ क्या। अनि यसो म हतार गरेर अब ढिला नगरिकन जान्छु। म आइपुगेँ, छुनाहरू आइपुग्नु भएको रहेनछ। एकछिन वेट गर्दैछु, ठ्याक्कै 1 मिनट पनि तलमाथि नभइकन 9:30 बजी आइपुगेछु क्या। लाइन छैन कि किन हो, यहाँ पुरा जेनेरेटर बजिराखेको छ। यहाँ नआएको धेरै भएको छ, धेरै चेन्जेसहरू आइसकेको छ। यो चाहिँ जहिले यहाँ सुतिराखेको हुन्छ, यहाँको डन हो, एडभान्स हस्पिटलको डन हो। बिस्कुट अहिले उठेपछि बिस्कुट माग्न थाल्छ क्या। पेसेन्टहरू यता हुनुहुन्छ। सिटी आउनुहुँदैछ। सिटी पनि पाएन। अनि स्कुटी स्टार्ट गर्छु नहुने अब घाममा यत्तिकै रिसाएर हिँडेको, फेरि स्टार्ट भएर स्कुटीमा गएर आएँ। आज चाहिँ अब डक्टरलाई यसो भेटेर गरेर मात्रै आएको। अनि फेरि भोलि 7 बजे गएर बाङ्गाको सबै चेक गर्नु भन्नुभएको छ। अब भोलि त स्कुल लाग्छ, म भ्याउँदिनँ। अनि लोचन जानुहुन्छ, अनि छुनामा उताबाट आउनुहुन्छ। के छ हौ यता चाहिँ आमा नाचगान चल्दैछ कि क्या हो। ए कस्तो भोक लाग्यो, छुट्टै छ दुनियाँ यताको चाहिँ फेरि। आमामामामामा मिठो भुलु भुलु लाग्यो मलाई, मिठो लाग्दैन विपनी, मिठो लाग्दैन विपनी। मान्छे संसार पुगिरहेको छ, के गरेको हौ? फ्रेस हुन्न जाउँ हौ। अनि अहिले सुमनहरू पनि बाहिर जाने होला। अनि आज चाहिँ हामी पाहुना लाग्नुपर्ने छ क्या, खाना खानु बोलाउनु भएको छ क्या हाम्रो सुमन भाइ, मेरो देवर भाइ अनि बहिनीले। अनि आउनु शनिबार त भ्याउनुहुन्छ भन्नुभएको छ। उहाँहरूको त अब कहिल्यै छुट्टी हुँदैन, फर्मातिर जानुपर्छ र पनि व्यस्तताका बावजुद पनि हामीलाई इन्भाइट गर्नुभएको छ। अनि जाने भनेर यहाँबाट कति पनि टाढो छैन, त्यही हो क्या, छिमेकी नै हो। तर अब हामी आफ्नो काम आफ्नो दुनियाँ, त्यही भएर के भेटघाट त्यति हुँदैन। अनि अब त्यही त्यस्तै छ हौ व्यस्त भएपछि। अनि आज चाहिँ इन्भाइट गर्नुभएको छ हौ, अनि जानुपर्ने। अनि सायु तिनजना जाने भनेको, सायु त बोजूकोतिर छ। अनि खाना खाइसक्यो होला उसले त। अनि एकचोटि कल गर्छु, आयो भने आयो, न त हामी दुईजना जान्छौँ। अनि दुई भाइ पनि छ, दुई भाइको आफ्नै दुनियाँ छ, गीत बजाएर वरेर ऊ खाना पकाइसकिसकेछ। अनि दुईजना बस्छ, हामी जान्छौँ अलि छिटै आइपुगेको हुनाले। अनि अब हेरौँ, अब उता जाने अनि आउने, अब के के हुन्छ हेर्दै गर्नुहोला। छिटो उठ्दाखेरि कामहरू सकिन्छ, अनि अब के के अब सबै म्यानेज छिटो हुन्छ भने ढिलो उठ्दाखेरि आधा दिनै गएको हुन्छ। अनि आज फेरि कस्तो मजा लागिरहेको छ क्या मलाई त, तपाईँलाई अहिले उनीहरूलाई के थाहा। अनि कस्तो मजा फ्रेस भइरहेको छ क्या मलाई चाहिँ, कहाँ कहाँ पुगेर आएको, अनि मजा लागिरहेको छ। अनि अरू बेला पनि अब उठ्नु पर्ला छिटै, तर बेलुकी निन्द्रा उठेन र नि, र पनि 8 बजी त निन्द्राले छोड्ने बानी भएको छ हौ अहिले। गीत गुन्जाएर फेरि मेरो फेभरेट पुरानो गीतहरू, सदाबहार गीतहरू बजाएर फुच्चेहरूले फेरि अर्को दुनियाँ छ। साईलाई पनि आउनु भनेको छु, मैले फोन गरेको इग्नोर गरेर, अनि उसको डेमाकोमा कल गरेको पठाइदिनु भनेर। अनि काकाकोमा जाने भनेपछि त खुसी भएर आइहाल्छ, अनि आउँदै होला। अनि हामी अब साईको लागि लुगाहरू तयार गरिदिन्छौँ, नुहाइधुवाइ गरिदिएर अनि जाने। म चाहिँ ब्याग पनि झारेको छुइनँ, अनि यत्तिकै के बोलेको बोलेकै छु, केही नगर्ने। अब खाना पनि पकाउनु पर्दैन, केटाहरू आफै पकाएर खान्छन्। अनि बाहिर गएँ आएँ, यतिकै रेडी भएँ। अनि अब उताबाट आउने, अब उता उतै कता चलिन्छ पनि त्यो छैन क्या। अनि किनकि आज शनिबार हो, शनिबार जे पनि हुनसक्छ। अस्तिको ठ्याक्कै एक हप्ता भएछ हौ, अस्तिको शनिबार त खतरा, तर यस्तै घाम लागेको थियो। हामी स्विमिङमा गएको थियौँ खोलातिर, मजा आएको थियो। अनि आज के गरौँ भइरहेको छ क्या। अनि उता 10 मात्रै बजिराखेको छ क्या। अनि म चाहिँ अब कति पनि केही भएन नि त, अनि डक्टरलाई भेट्यौँ, अनि सल्लाह गरेर वरेर आएको। अनि अब भोलि जानुपर्ने छँदैछ। अनि त्यसपछि अब बाँकी के के हुँदै जान्छ। अनि सिर्फ डक्टरसँग भेटेर बोलेर वरेर मात्रै आएको हुनाले चाहिँ छिटो भयो क्या। अरू काम त केही पनि गरेको छुइनँ, म यत्तिकै भनिरहेको छु क्या, फुर्किराखेको छु। तर पनि माइन्ड फ्रेस सबै, दिल फ्रेस सबै हुँदो रहेछ क्या। अनि त्यो मात्रै भन्न खोजेको, नत्र त अरू बेला यतिखेरसम्म सुतिराखेको थियो नि। यस्तो क्या 8 बजीको अलार्म लगाएर म सुत्छु, अनि 8 बजी उठेँ भने अनि फेरि काम छैन भने छुट्टी छ भनेपछि फेरि सुत्यो। अनि त्यहाँबाट टाउको दुख्यो, के भयो, भोक लाग्नु थाल्छ यत्तिकै। अनि त्यसपछि मलाई टाउको दुख्छ क्या, घाम त छँदैछ। अनि यस्तै हो गाइस। कहाँ आएको रे भाइ, कता हो
मेरो घर भाडा
तपाईँ घर हो? यहाँ हामी चाहिँ आइसकेको छौँ सुमन भाइको घरमा। खोइ भाइ नै हुनुहुन्न त। सँगै बसेर खानु।
बाबुलाई भोक लागिसक्यो होला।
गीतहरू प्राविधिकरणलाई
पाहुना
10 अरब 10 अरब।
घरसाङले चाहिँ अनि अहिले आउने यसरी।
पन्साङ्गेले घर साङ्ले केटा
यिनीहरूले चाहिँ बोलाएको थियो खाना खानलाई।
तपाईँ चाहिँ कसले बोलाइरहेको अरे?
म त हिजो तपाईँले भन्दै हुन्थ्यो।
मैले
अलिक करेन्ट डबल
पाहुना भएपछि अलिकति डिसिप्लिन चाहिँ भएन है। खानु खाइयो है भनेपछि खाने हो त।
ल्याएर पस्के पछाडि के पर्खिनु, सायद पर्खिनु पर्छ।
यस्तो के भन्छ, के जाति व्यञ्जन पो भन्छ, 84 व्यञ्जन।
84।
हावा
बहिनीले यति मिहिनेत गरेर यो गरिदिनु भएको छ है। भाइ भाग्यमानी हुनुहुन्छ।
खाओ खाओ खाओ
खानालाई जन्मेकाहरू खाऊ होइन।
खाओ।
खाउँ खाउँ लाग्दैछ, दामी भइहाल्छ नि।
मकैबारी दर्याम दर्याम।
के
बाहिर
मकैबारी दर्याम दर्याम, हरियो काँक्रा कर्याम कर्याम।
भाइ चाहिँ किलो कत्रो आएको
यो चाहिँ कस्तो छ?
के अरे के अरे
रिभ्यू पाऊँ न, रिभ्यू पाऊँ न।
सकिसक्यो।
अन्त सक्नेले त भन्यो त रिभ्यू के हो?
यो ठिकै छ।
मिठो
कोही के जाति कोही के जाति।
फ्रीको खाना फेरि पनि।
कस्तो लाग्यो? दामी नि?
दामी छ। मकैबारी दर्याम दर्याम।
जुजु धौ अरे।
जुजु दौको स्पेलिङ आउँदैन होला।
मिनिङ स्पेलिङ चाहिएन कि मिनिङ चाहिँ के हो? स्पेलिङ किन चाहियो?
क्रिमवाला हो।
दही हो क्या,
लास्टमा खाने।
लास्टमा खाने हो त कहाँ अगाडि खाने?
यो कहाँ बन्छ त?
काठमाडौँ नेवारहरूको डिस हो क्या।
अनि यहाँ चाहिँ कसरी आइपुग्यो?
यहाँ चाहिँ नेवार छैन त दमकमा, बजारमा बेच्छ नि त।
बजारमा पाउँछ? ए मलाई थाहा थिएन।
दहीबाट बनाएको हो,
उताबाट ल्याएको क्या?
मिठो मिठो हुन्छ।
उताबाट लिएको के अनि अहिलेसम्म चाहिँ फ्रेस हुन्छ त?
दही जमाएर
कस्तो कुरा भर्खरै। तर यस्तो पाउँ यहाँ पनि पाउँछ भन्ने थाहा थिएन, काठमाडौँमै मात्रै होला भन्थेँ कि। मलाई अरूभन्दा पनि यसको यो चाहिँ एक्स्ट्रा लाग्यो क्या।
के अरे केशवको भाउजूले पकाउँछ क्या।
खाना जन्मेकाहरू खाऊ है खाऊ खाऊ। डाइनोसरको हड्डी।
चतड चतड।
मैले पनि खाना स्टार्ट गरिसकेँ। यो अचार पनि विशेष लाग्यो, के हो के मैले चिन्नै सकिनँ। के हो भाइ? अन्त के हो?
निप्दा त नपाएको मान्छेले पिसेको रहेछ।
ओभर मिठो लाग्यो मलाई, दामी
त्यो डाइनोसरको अन्डाको बनाएको हो।
जान्छ।
भाइ खाना खानु है। यहाँ
बहिनी यो अचार के को हो?
उयसमा गोलभेडाको आलस हालेको दिदी मैले।
मैले भनेको नि।
तपाईँले अघि के भन्नुभयो?
Good morning.
किन कस्तो
सबै आइटम मिठो दामी।
सलाद खानु न दाइहरूले उहाँ यहाँ माथि
बाघले घाँस खाँदैन हौ,
कहाँ हाल्नु न हाल्नु
हालिदिउँ न
बाघले घाँस खाँदैन, हरियो परी त देख्नै हुँदैन।
बाघ हड्डीमै रमाउँछ, हड्डीमै रमाउँछ बाघ।
दाइलाई, हालिदिउँ दाइ।
एकछिन म आफै खान्छु उतै
हो।
बैगुनीलाई गुल्ले मार्नु भनेको यही हो क्या।
तपाईँलाई नै हावा कुरा गर्नु छ। बाबु चाहिँ खाना नै खाएन।
हुन्छ
खान्छ
बैगुनीलाई गुल्ले मार्नु।
खाइयो अगाइयो दुःख दिइयो। अब भाइलाई कति दुःख दिने, यहीँ पोको पनि बोकेर गइयो।
होइन भाउजू त।
Thank you for inviting us. अब भतिजको कुटे खानु गइमै।
दाइ दिदी चढेर अस्तिले।
ल कति राम्रो प्लान दियो ल। त पाहुना लागेर उतै खाना खाइयो आइयो, अनि आएर त केही नगरी घरमा आराम गरिएछ क्या धेरै। उता मस्त सुत्यो। अनि उहाँ होटलमा कस्टमरहरूले कल गरेर चाहिँ अनि अघि नै आएर पनि यहाँ काम गर्दैछौँ। आज मिस्त्री फर्किराखेको छ। अनि अघि नै आएर यहाँ टोइलेट देखेको थिएँ, काम गर्दैछु। पाहुना लागेको उपर के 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 खाएर अनि टन्न अगाएर आएपछि त मोबाइल यत्तिकै हेर्दै सुतेछ क्या। अनि आज हाम्रो जिम्सको बर्थडे पनि हो त। अनि त्यो चाहिँ अनि अघि मामाहरूसँग घुम्नु जाने भनेर अघि नै स्विमिङ गर्नु खोलातिर गएको छ, नेचुरल खोलातिर। अनि अघि नै गएको छ। अब कतिखेर आउँछ के गर्छ। अनि अब त्यो गिफ्ट चाहिँ अब यहीँ राख्नु हुन्छ होला तलै, अब भोलि पर्सि किनिदिउँला। अनि आज यत्तिकै भयो। अनि अहिलेसम्म प्रायः बिहानै म बाहिर निस्किने बेला त सम्झेको थिएँ कि, अनि ह्याप्पी बर्थडे भनेर विस त गरेँ। अनि अघि अब दिउँसो अब सुतियो, पाहुना लागेको मान्छे ढुक्क खाइयो आइयो, अनि आएर त सुत्यो। अनि त्यतिकै दिन बित्यो क्या। अनि आज अनि अब भोलि पर्सि दिन बित्छ। अनि अब भरे यो कतिखेर आउँछ के गर्छ, अनि अब खै के हुन्छ भिडियो हेर्दै गर्नु होला। अनि म चाहिँ अनि अब घरमा पनि भिडियोहरू गर्नु पऱ्यो, के के गर्नु पऱ्यो भनेर सुतेरै दिन बित्यो क्या साथीहरू। अनि बिहान उठेर अलिक इनर्जेटिक भएर के के गरौँला भनेर पुरा फुर्किने थिएँ, दिनभरि सुतेर गयो क्या। तर आजको दिनै एकदम अल्छी लाग्दैछ क्या, पुरै अल्छी लाग्ने गर्मी एकछिन फोन खोलेर यहाँनिर गरिराखेको छु। यो फेनको आवाजले गर्दा हल्ला आउँछ होला। अनि अहिलेसम्म घटेको छैन है मेचमान खाएर। अनि म चाहिँ यहाँ दोकान झाडु गरेको क्या। अनि हाम्रो साउजी चाहिँ उपर काम गर्नुहुँदैछ। झार उम्रिहाल्छ हौ बर्खा त यस्तरी। कति गरेको अनि यो झारलाई काट्नु न त यसरी उखाल्नुपर्छ क्या। अनि पुरै उखुनेर उखालेर अनि यतिकै गर्दा मात्रै पुरै धेरै जरा गाडेकोहरूलाई उखाल्यो भने बर्खा माटो बगाइदिन्छ क्या। माटो बालुवा किन्नुपर्छ, किनेर गरेर पुरेको यहाँ यतिको चाहिँ काम गर्नुपर्छ है हिरो। भोक लाग्यो? बनाउँछु नि त म खाजा। चिल्लो बढार्ने ए उखेल्दै गर्नु न। यो फोहोर होइन नि गाइस, यहाँनिर काम छ क्या हाम्रो काम कुरो। यहाँ बेतको लौरीलाई यसरी पानीमा भिजाएको छौँ क्या। अब हाल यहाँ जमेको त्यस्तो छैन। अनि बाहिर खुल्ला गऱ्यो भने ए बग्छ। अनि प्लास्टिकभित्र यहाँ बेतलाई लाएर पानी गरेको यसलाई ढडाउँदा चाहिँ यो जस्तो बङ्गाए पनि बगिन्छ क्या। अनि आगोमा पोल्ने के यस्तो बङ्गाउने पर्छ। अनि जस्तोमा पनि घुम्छ क्या। अनि बेतको यो हाम्रो कुर्सीहरूलाई चाहिँ यहाँ बनाउनु पर्ने छ क्या। अस्ति चाहिँ आइडिया थाहा भएन। अनि यो चाहिँ कहाँबाट सिकेर हाम्रो लोचनले यो गर्नुभएको छ। कहिलेसम्म यस्तो हुने हो, यस्तै छ। म अब खाजा बनाउँछु हो। मैले खाजा पनि तयार गरिसकेँ। लु खानु दाजुभाइ हो यो मलाई। पानी खाएको त अघाएको जस्तो पो भयो त हौ। साई नखाने अरे, यसको चाहिँ टाइमिङै मिलेन अघि भात नखाएर।
बामाहरू आएको छ भेट्न जानुपर्ने।
भयो रम्पममा त। अनि मैले नुन एक थोपा केही लगाएको छुइनँ, कडा पो भयो।
पहिलाको करेन्टै राम्रो, अहिलेको करेन्टै राम्रो। यो रमकम त आजभोलि त के भयो भयो नि, करेन्टले कति नर्के खायो खायो।
टेस्ट चाहिँ अलि अर्कै छ है।
विदेश त करेन्ट पुग्दो रहेछ, नेपाली रेस्टुरेन्टहरूतिर सबै करेन्टै हुन्छ।
पुरै यो मासु भेजिटेबल्सहरू लगाएको छु र पनि त्यही मसला योले नै नुन कडा भयो। फुल्ने त हामी खाजा खाँदा नखाने अनि उसको भनाइ जस्तो बनाइदिनु पर्ने यस्तो पनि हुन्छ। ममुलाई दुःख दिने हो। अनि बिरालो जस्तो पछि पछि त्यो पप्पीहरू जस्तो पछि पछि अरे भोक लाग्यो भन्दै आउँदै अनि बनाइदिनु पर्ने अरे हो। पानी धेरै खायो के गर्नु छ। किन टाइमिङ नमिलेको त? चाउचाउ खानु हुँदैन। आँखा दुख्दैछ कि क्या हो? हाम्रो काम पनि सकायौँ।
खानुपर्छ होइन, त्यो क्रिम कसले नखाने भएर हौ।
अनि त्यसपछि अहिले कस्टमरहरूलाई पनि सबै बिदाई गरेर हामी चाहिँ अनि आज हाम्रो फुच्चेको बर्थडे हो नि त। अनि जसो तसो अरू अब नभए पनि हामी अब जतिजना हामी फ्यामिली भनेको नै यति नै त हो। अनि यसो दुःख सुख सेलिब्रेसन गर्दैछौँ।
ए तपाईँ नि खा।
केक काट्ने कार्यक्रम पनि सकियो।
भरे ल्याउनु गुलियले
यता भूत भइराखेको छ मान्छे।
म खान्छु ल, म त अघि नुहाएको छु।
सनस्क्रिनै यो चाहिँ।
अनि यहाँनिर बस्दैछौँ हामी पाँचजना छौँ, सायु, लोचन, म, जेनिस, बर्थडे बोय अनि भाइ दिवस।
तितो भयो नि।
अनि हामी यति नै छौँ, इन्जोय गर्दैछौँ ल। भात खाइसकेको क्या। अनि आज मासु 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 खाएर पुरै भएको थियो, वाक्क भएको थियो।
Happy birthday,
अनि गुन्द्रुक र भात खाएको क्या दामी गरी पेट अघाएर पनि हामी यहाँनिर।
नाकभरि टाल्यो त अनि।
अनि अब घर जाने बेला चाहिँ अब यसो हल्का फुल्का सेलिब्रेसन गरौँ भनेर चाहिँ इन्जोय रमाइलो। आमाले जन्माएको नि, आमाले जन्माएको। ह्याप्पी बर्थडे तँलाई के त।
happy birthday to you,
ए त्यस्तो नगर्नु न ल, सबै दलेर
यो त खाने पो त।
happy birthday to you.
फेरि नगर्नु न हौ। मलाई यस्तो गरेको चाहिँ मन पर्दैन है।
सनस्क्रिन
अब झरेको खाँदैछस् क्या हो?
होइन, गालामा दलेको हो क्या।
ए
ए क्रिम चाहिँ के गर्नु?
त्यस्तो नगर्नु न, कस्तो लोचनको बानी रे।
Happy birthday,
यति भएपछि त नआउनु पर्यो नि त। धन्यवाद।
त्यसो नगर्नु न।
happy birthday.
Happy birthday भन् दादालाई।
के खुवाइदिनु?
Happy birthday.
मनदेखि नै ह्याप्पी बर्थडे होइन।
Happy birthday.
धेरै धेरै आशीर्वाद।
ल साइले।
लाका गऱ्यौ नि फेरि। ल चियर्स।
राम राम राम।
पेट्रोल सक्यो,
घरसम्म त ठेलेर भए पनि पुऱ्याउनु।
पेट्रोल सक्यो।